वा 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 वा, यतिको ड्रेसअप त हुनु पर्यो नि है।
यत्तिको हानेर हिँडिदिने हो नि त। बास के गरेर आयो?
के हो सर यो? यतिको चुर कहाँ हुन्छ? ओ तेरी, यहाँ त ओ तेरी, के ड्रेस हो यस्तो?
सोल्टी त अघिदेखि झ्याप।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा। र आज चाहिँ 2082 2082 सालको चाहिँ पहिलो दिन 1 गते हैन, वैशाख 1 गते, नयाँ वर्षको सबैलाई शुभकामना है। आज चाहिँ प्राय रेस्टुरेन्टहरू क्याफेहरू फुल हुन्छ। हिजो बेलुका न्यु इयर इभमा पनि बब्बालै भिड थियो हैन। जस तपाईँहरूले पनि बब्बाले इन्जोय गर्नु होला। अब पुराना 81 सालले जे जस्तो समय भए पनि, जे जस्तो भए पनि हैन, तपाईँहरूको चाहिँ अब आउने दिन यो 82 सालमा चाहिँ 2082 मा चाहिँ एकदम राम्रो होस्, सोचेको भन्दा धेरै धेरै प्रगति होस्, सबैलाई शुभकामना भन्दैछु साथीहरू। अनि आज 1 गतेको दिन बेलुकाको टाइममा चट्ट रमिता हेर्न चाहिँ हामी बाहिर निस्किसकेको छौँ। खासमा रमिता भन्दा नि साथीहरू म तपाईँहरूलाई चाहिँ हाम्रो दमकको रात्रि बजार एकदम सस्तो बजार लागिरहेछ नि। आज चाहिँ नयाँ ठाउँ यो के भन्छ नमुना मार्गमा आजबाट चाहिँ उद्घाटन ओपनिङ छ हैन, त्यतातिर लिएर जाँदैछु, तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछु। त्यो पहिला चाहिँ त्यहाँ पर थियो, त्यताको चाहिँ एकदमै व्यापक सक्सेस भएछ हैन। हामीले हिजो त्यहाँको के भन्ने अब के भन्छ त्यो सेलरहरू त्यहाँको पसलेहरूलाई सोध्यौँ हैन, राम्रो भयो भन्ने कुरा भयो। अब त्यताको सक्सेस भएपछि यहाँ दमकको अब जस यहाँको व्यापारसँग मान्छेहरूले भनौँ न हैन, उनीहरूले चाहिँ यो लाइनमा पनि लगाउने चाहिँ निदो गरेछन् र आज चाहिँ ओपनिङ भन्ने कुरा थियो हैन। त्यही भएर के कस्तो छ रमिता हेरिदिउँ न त भनेर आज 1 गतेको दिन बाहिर यसो फ्रेस हुँदै यतातिर हेर्न आएको छु। अनि साथीहरू आज 1 गतेको दिन के गर्नुभयो दिनभरि हैन, अब 82 सालमा चाहिँ के के गर्ने, कस्तो कस्तो प्लानहरू गर्नुभएको छ भने तल कमेन्ट गर्नु होला। अनि जे जस्तो प्लान गर्नुहुन्छ सोचेको सबै पुगोस् है। तपाईँहरूलाई चाहिँ एकदमै एकदमै यो 2082 चाहिँ एकदमै राम्ररी फापोस् भन्न चाहन्छु म। अनि मैले पनि एक दुईवटा कुराहरू चाहिँ लाइफमा हैन अब यो 82 मा चाहिँ गर्ने निदो गरेको छु। हेरौँ अब आफूले सक्दो ट्राई चाहिँ गर्ने हो हैन, अब हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। अनि साथीहरू आज चाहिँ क्याफे स्याफे होटलहरू हैन प्रायः सबै नै भिडै हुन्छ हैन। लाइट साइट देख्न सक्नुहुन्छ, यतातिर नै बबालै भिड छ। हामी पनि आज दिउँसो चाहिँ एकदम हाम्रो साथीहरूसँग चाहिँ यसो सर्ट राइड गइरहेको थियौँ है। अनि आमा यता त आज त के कन्सर्ट छ जस्तो छ त यार, हेर न यहाँ आज ओपनिङ है। ओपनिङको दिनमा चाहिँ ल के हो यता, ल
पूजा हो, बेको पूजा हो क्या,
पूजा हो। आमा म त कन्सर्ट पो हो कि क्या हो भनेर।
बेको पूजा हो,
ए ओके साथीहरू, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ होइन बजार,
चोर पूजा।
रात्रिकालीन बजार बबालै होला जस्तो छ। यता पनि भिड चाहिँ दामी छ। बाइक चाहिँ यतै राख्नुपर्ने रहेछ। ओके हामी चाहिँ बाइक यता पार्किङ गर्छौँ साथीहरू। ल जस दमकको जनताहरूले चाहिँ व्यापारीहरूले चाहिँ राम्रो चान्स पाइरहेछन् आफ्नो स्टकमा भएको सामानहरू बेच्नको लागि। जस स्टार्टिङै भिड छ। ओके पुरै सेल लागिरहेछ, जाउँ न त्यता खिच्न। बाफ्रे भिड,
यताबाट पास हुने ठाउँ चाहिँ मैले देखेँ।
500मा फालाफाल। जाउँ
यताबाट जाउँ न,
यताबाट छैन न मेनबाट।
छैन नि बाटो, अन्त खुल्ला छ त गाडीहरू चाहिँ।
अनि त्यो त बाटो चाहिँ खुल्ला छ हिँड्नलाई भनेर छिराउनु त छिराइरहेको छ अहिले।
ए आम्मामा भिड चाहिँ
ल एकछिन हेर्नु।
कसरी यो चाहिँ
गर्मी हुन्छ,
ल
भ्याएको छैन बोल्नु।
व्यापारीलाई भ्याइ नभ्याइ छ। अब यता पनि रहेछ हेर न गल्लीमा।
लाइट बालेको डेकोरेसन छ, पसल त केही पनि छैन त्यहाँ।
पहिला यो लाइनमा जाऊँ कि यताबाट हेर्दै हेर्दै जाउँ न, यस्तो घुमेर ल।
लडिछ लडिछ
यता जुत्ता चप्पलहरू यता अगाडि निकाल्नु नि त्यसले पनि होइन।
कसरी निकालेको? अहिले चाहिँ सटरलाई नै रात्रिकालीन बजार बनाइदियो क्या। अब चाहिँ त्यस्तै गर्दैछ यिनीहरूले।
त्यो गर्दा यता स्पेस भयो नि त।
मलाई चाहिँ होइन त्यही आइडिया लगाए जस्तो लाग्यो क्या यिनीहरूले। अब
यहाँ हेर नै,
जुममै गएर त अनि बाहिर निकालेपछि त्यो भित्र पसलमा हतपत मान्छे जाँदैन क्या। के छ
हेर्नु न ब्यागहरू।
Could be ladies bag
bag म 500को जोडी।
500को जोडी अरे होइन, 500को जोडी अरे।
एकचोटि बोक त मास्क लाउनु पर्यो।
मेरो दारी नै अलरेडी मार्क्स हो क्या फेरि। काटेपछि कसले चिन्छ? रब नै बनादी जोडीवाला सिन त हुँदैन नि घरमा आएर के। दारी काटेपछि चिन्दैन नि अनुष्काले।
नचिन्ला नै फेरि।
छैन, यति नै हो।
यतातिर छ कि
यता त मान्छेको भिड मात्र हो, फोटोसोटो खिच्नलाई।
यो पनि आज त चल्ने बनाएछ नि त।
मान्छेको भिड। त्यो झर्नाको देखाउन वाटरफल फाउन्टेन।
ए पहिला यहाँ लाइट थियो क्या, तर उताको जस्तो भिड छैन रहेछ नि।
त्यहाँको जति पसलहरू पनि छैन नि, पसल नै धेरै थियो होइन त्यहाँ त। आज सुरु दिन भएर हो कि बा?
हो कि उता 300 अरे चस्मा।
चस्मा 100 रुपियाँ
भयो 100मा त के दिन्थ्यो हौ मलाई?
दिन्छन्।
चाहिँ भिड के भएर नदेखेको भने नि भित्रै हो क्या है।
आज नगर उयो भएर हो, नयाँ वर्ष भएर हो, मान्छे अब आफ्नो घरमै पार्टी हान्दैछन् नि त।
ओके साथीहरू, हामी चाहिँ दमकको यो के भन्छ सस्तो बजारमा चाहिँ आएर यसो हेरेर फर्क्यौँ होइन। यस मान्छेहरू भर्खर भर्खर आउने चाहिँ जारी छ है। यहाँ चाहिँ फेरि के हो यस्तो बवाल छ बवाल, जस
पुरा
नाच्दै
गर्दै गइरहेको छ क्या गाना।
जस दमकको व्यापारीहरूलाई चाहिँ राम्रो गरिदियो क्या यहाँको मान्छेहरूले है। यहाँको व्यापार सङ्घले भनौँ न, अब व्यापार सङ्घले नै त गराएको होला। अब हेर न यहाँको पब्लिकहरूलाई पनि कति खानासाना, पब्लिकहरूलाई पनि बेलुका बोर भएर मोबाइल चलाउँदै बस्नु भएन परेन होइन। बाहिर सट्ट निस्क्यो एकछिन भने
आँखा टट्यायो भने एकछिन निस्केर घुम्न जाँदा भयो नि त।
रिफ्रेस भयो।
यो चाहिँ राम्रो छ होला
ग्यारेज क्याफे यहाँको अहिलेको दमकको जस जल्दो बल्दो
डेकोरेसन समय अनुसार क्या समयको माग अनुसार फोटो खिच्नलाई स्पेस चाहिन्छ मान्छेलाई।
समयअनुसारको जस राम्रो छ। हो
एक बेलामा it place थियो, it पनि मान्छे जाँदा जाँदा पुरानो भयो क्या, चोटला जाँदा जाँदा पुरानो भयो जस्तो क्या।
हो समयको माग अनुसारको चेन्ज ल्याउनु पऱ्यो क्या।
अनि त्यसपछि यता के अरे तरलहरू, तरल र अर्को के अरे
खै ल्याटेदा कि के छ उता, उसलाई लाटेदा होला।
लाटेदा तरल, तिनीहरू पनि पुरानो भयो क्या मान्छे जाँदा जाँदा। नयाँ ठाउँ चाहियो। सानो गार्डन पनि पुरानो भइसक्यो मान्छेलाई।
मान्छेहरूलाई पुरानो हो, त्यस्तै हो होइन।
बजारको बिच चाहिँ छ यार
त्यो यस्तो झ्याउ झ्याउ छैन क्या।
त्यहीँ चोटला जाऊ झन् गाउँछ नि त, ढिलो हुन्छ नि त बजारको ठाउँ होइन। त्यहाँ सुन्नुपर्छ, त्यहाँ पर्दैन क्या,
त्यहाँ ठिक छ जे होस्।
माइल्ड म्युजिक बजाइदिन्छ।